आफ्नो निजी खर्चले गाउँघर विकास गर्ने काम, कहिले पुल, कहिले बाटो, कहिले सडक, कहिले घर, कहिले पानी, कहिले गरिब दुखीलाई हस्पिटलको खर्च।
जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड, दार्जिलिङ तराई डुवर्स, जय आसाम, जय मणिपुर, जय नागाल्यान्ड, जय त्रिपुरा, जय मिजोराम, जय अरुणाचल, जय मेघालय, भारत माता की जय।
हे गोर्खा दार्जिलिङ तराई डुवर्स सुन है सबैको अगाडि मेरो शिर झुकाउँदैछु। धानको बाला होइन मेरो शिर गोर्खा सन्तानको अगाडि झुकाउने छु। जसले साथ दिनुभयो बुझे अब आएको छ हाम्रो सुनौलो भविष्यको काम गर्ने पालो आएको छ। धर्म जातपातमा छुटाइकन निशर्त भावनाले काम गर्ने वन नर्थ भिजन लिएर काम गरिरहेका इन्डियन
गोर्खा जनशक्ति फ्रन्टका चिफ कन्भेनर अजय एडवर्डलाई सपोर्ट गर्ने।
अहिलेसम्म दार्जिलिङको कुनै पनि नेताले वन नर्थ इस्ट एक बनाउने भावना बोकेर कुनै पनि नेताले काम गरेको छैन। हेर वीर गोर्खे सन्तान दार्जिलिङ तराई डुवर्स, अब कहिलेसम्म हामी बाटेर काम गर्ने, अब जुटेर काम गरौँ।
गोर्खा जनशक्ति फ्रन्टको चिफ कन्भेनर अजय एडवर्डलाई साथ देऊ।
न त उसलाई पैसाको लोभ, न त उसलाई कुर्सीको लोभ छ त केवल गोर्खे सन्तानको भविष्यको लागि मात्र लोभ।
आफ्नो निजी खर्चले गाउँघर विकास गर्ने काम, कहिले पुल, कहिले बाटो, कहिले सडक, कहिले घर, कहिले पानी, कहिले गरिब दुखीलाई हस्पिटलको खर्च।
नेता आज कहाँ पहाड तराई डुवर्समा छ र पहाड तराई डुवर्समा त राजनीतिकमा काम गर्ने सत्यधारी राजयोग्यहरू कसैले पनि यसरी काम गरेको छैन। आज यसरी निशर्त भावनाले कुनै पनि नेता काम गरेको छैन।
जो कि आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टको चिफ कन्भेनर अजय एडवर्डले गरिरहेको छ।
अजय एडवर्डको सोचहरूमा एक पल त नजर लगाऊ है गोर्खे सन्तान दार्जिलिङ तराई डुवर्स। अजय एडवर्डका वन नर्थ इस्टलाई जोड्नु नयाँ पोलिटिकल डेभलपमेन्ट गर्नुको लागि अजय एडवर्डको मुद्दा। यो युनिटी सुरु हुन्छ थाङ्सा भन्ने बाट मेघालय, आसाम, त्रिपुरा, नागाल्यान्ड सबैभन्दा ठुलो लिडर्सहरू अजय एडवर्डसँग एकसाथ आएको छ। अब सबै मिलेर नयाँ प्यान नर्थ इस्ट पोलिटिकल प्लेटफर्म बनाऊ। यसो गर्दाखेरि हामी सबैको माग इन्डियन गोर्खा
जनशक्ति फ्रन्टको चिफ कन्भेनर अजय एडवर्डको सोच।
सबैले भन्छन् पार्टी लागि, जाति उन्मुक्तिको लागि गरेको हो। मलाई पैसा, रुपैयाँ, चिरको कुनै पनि लोभ लालच छैन। पैसा त मेरोमा छ, म पोलिटिसियन नै हुनुपर्छ भने केही छैन। मेरो गोर्खे दाजुभाइ, दिदी बहिनी, माता पिता, दाजुभाइ, बाजे बोजूहरू दुःखमा भएको म हेर्न सक्दिन। मेरो आँखामा आँसु आउँछ। ती नेताहरूले रुवाएर जान्छ, तर म भन्छु आँसु दुःख राम्रो हुन्छ। जब आउँछ नयाँ जिउने तरिका सिकाएर जान्छ। आज म अझै यो भन्न चाहन्छु, आउनुहोस्, सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्, माया दिनुहोस्। एक दिन तपाईँको लागि होस् आवाज बन्नेछु।
जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड, जय गोर्खाल्यान्ड। दार्जिलिङ, तराई, डुवर्स, जय आश्रम, जय मणिपुर, जय नागाल्यान्ड।